सुत्न पर्दैन। हेर्नु त साथीहरू, यो कुन मसरुम हो, खान मिल्ने हो कि नमिल्ने, कति धेरै मान्छे भन्दा नि अल्गो छ म। हेलो सेवा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ म चाहिँ आएको छु यहाँ आमाकोतिर मकै भाँच्न। देख्न सक्नुहुन्छ पानी परेको भएर। मकै भाँच्ने सिजन भएको हो, तर पानी परेर साथीहरू अस्ति नै भाँच्ने भन्नुभएको थियो, अस्तिको दिन पानी परेको भएर नभाँचेको र आज चाहिँ घाम अलिअलि लागेको भएर भाँच्न लागेको साथीहरू। देख्न सक्नुहुन्छ यस्तो कौवाले खाएर केही छैन। कौवाले हेर्नु त खोल्सा मात्र बाँकी राखेको छ। देख्न सक्नुहुन्छ वालिङ बजार। अहिले चाहिँ घाम लाग्यो, बिहान पानी परेको थियो, सिम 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 सिम। हेर्नु त साथीहरू, पानी परेको भएर बोटैसँग आहा, मकै जति बोटैसँग। कागले नि यसरी खाँदो रहेछ साथीहरू मकै। मैले त पहिलोचोटि देखेँ है यहाँ आएर कागले यस्तो मकै खाएको त। अन्त साथीहरू म छिटो छिटो भाँच्छु है मकै, यहाँ घाम चर्केछ। हातै काट्यो। ल साथीहरू, हामीले चाहिँ दुईवटा गरा भ्यायौँ भाँचेर, यो तल्लो गरा बाँकी छ अनि भ्याइयो। ल यता नि घाँस कसले काटेर मान्छे भन्दा नि अल्गो छ मकै। हाम्रो नि त यस्तै छ नि, घरपालुवा होइन र। मान्छे भन्दा नि अल्गो छ मकै। सम्म घाम लाग्थ्यो, पानी पर्न लाग्यो।
राति 10 बजे, 10 बजे
बिराम जाने बेला हेर्नु त साथीहरू, यहाँ यो बजेकोमा त खोर्सानी कति धेरै फले है। मेरो त कस्तो राम्रो भएको बुटा नि मऱ्यो। यहाँ हेर्नु त अकबरे खोर्सानी यहाँ त फलेछ त, फेरि हाम्रो घरको त बुटै मऱ्यो है। हेर्नु त यस्तो राम्ररी फलेछ। यहाँनिर रहेछ एक बोट। साथीहरू अघि चाहिँ मकै सबै भाँचेर भ्याएर अनि अहिले चाहिँ घाँस काट्न हिँडेको। घाम अघि मकै भाँच्दा त पानी पर्ला जस्तो भयो थियो, अहिले फेरि घाम लाग्यो। देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुल के को फुल हो, यहाँ बाटोमा भेटाएर लिएर आएको।
देख्न सक्नुहुन्छ यस्तो मजा वेदर। साथीहरू देख्न सक्नुहुन्छ यस्तो घाम छ। म चाहिँ यहाँ एक्लै आएको छु घाँस काट्नको लागि बारीतिर। थेत्तेरी घाँस छ नि त, घाँस काटेपछि भेटौँ है साथीहरू। हेर्नु त साथीहरू, यो कुन मसरुम हो, खान मिल्ने हो कि नमिल्ने? कति धेरै छ भाइ। यता नि छ, यता तल झरेको थियो, यहाँ नि छ है। खान मिल्ने मसरुम हो कि नमिल्ने हो साथीहरू, कमेन्ट गर्नुहोला। यता नि छ, मसरुमै हो साथीहरू, खान मिल्ने हो कि नमिल्ने हो, यस्तो छ है। साथीहरू म चाहिँ घाँस काटेर पुग्न लाग्छ। अनि यहाँ तिर्खा लागेर यहाँ तल पानी, हजुर बजैसँग खाना हिँडेको, यहाँ बजै ल्याउनु थियो, अघि ल्याउँछु भनेको बिर्सेछु। पानी खान हिँडेको साथीहरू। हो घाम कति चर्के छ के नि। गाउँघरमा बसेपछि बाख्रा बस्तु पाल्नै पर्यो, बाख्रा बस्तु पालेपछि घाँस काट्नै पर्यो, मान्छेले मात्र खाएर हुन्न। मलाई चाहिँ यहाँ तिर्खा लागेर मेरो भारी चाहिँ ऊ मासतिर छ, चाहिँ यहाँ तल पानी खानु पर्यो भनेर हिँडेको साथीहरू। घाम कति चर्केको देख्न सक्नुहुन्छ, मेरो अनुहारमा नि पसिनै पसिना भएछ। ल साथीहरू, हामी चाहिँ घाँस काटेर पनि देख्न सक्नुहुन्छ पुऱ्याएर घर हिँडेको। यहाँ हुनुहुन्छ बजै।
हाई हाई
2 घन्टै भयो आएको पनि। ल साथीहरू, हाम्रो घरमा चाहिँ साँझको भ्यू, वेदर पनि एकदमै राम्रो छ, यस्तो राम्रो छ। ल अझै सानो पुकुली सुत्न पर्दैन हँ? सुत। छी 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 कोला यस्तो नक्कल उठाउ। मम्मीको कान न लु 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 के को दङ्ग होला। आचे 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 कहाँ हिँडेको सानी? बुङ्ग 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 बुङ्ग